यो बेनी बागलुङ सडक हो। गैरातीको अविरल वर्षाका कारण सडक यसरी बगेको छ। यो बेनी बागलुङ सडक अन्तर्गत यो हुलाके भन्ने ठाउँमा गैराती भीषण वर्षाका कारण सडक बगेको छ। सडकसँगै गाडी पनि बगेको छ। यहाँले हेर्न सक्नुहुन्छ, सडक पुरै अवरुद्ध छ।
बाटो अप्ठ्यारो होला। दसैँ थियो, हामी सबलाई फोन हान्यौँ यहाँ, सबै सुतेर कोहीले फोन उठाएनन्। त्यस पछाडि हामीले यता आउन सकेन, पुरै बाटो भरिदिएको पानीले आउनु सकेन। अनि त्यस पछाडि फेरि गाडी एक्लै रोकेको थियो गाडी पछाडि, अनि यो गयो रहेछ अनि खोलाको यो पोल ढलो हाम्रो यहाँको।
यता मात्र हेरेर भन्नुहोस् है त।
अनि अब कसैलाई फोन गरेर पुलिसहरू त पछि आउनु पऱ्यो, हामीले त यता आउन सक्नु भएन। अनि हामी दुईजना मात्र ड्युटीमा गएको थियौँ माथिल्लो घरको र म। अनि उठ्दै आउँदै हेर्दै गरिदियो त्यहाँ। अनि तथेर दाइ उठेर यहाँ अलिअलि तान्न लाउनु हल्का। त्यस पछाडि त यो गयो। त्यहाँबाट अब उताको मान्छे त आउनु सकेन, हामी उता जान पनि सकेन। हामी त रातभरि सुतेकै छैनौँ त्यस्तो गरेर भएर। पहिला यो बाटो खन्दाखेरि नि हामीले यो खोलो ठुलो बनाउनु पर्छ, ठुलो बनाउनु पर्छ हामी भनिराखेको। त्यो सानै बनाएर सानो सानो नाली राखेर पानी गराउनु। पहिला एकचोटि नै आएको, अनि अहिले चाहिँ दोस्रो पटक भयो। पुरै भेल भएर माथिबाट हामी त बस्न सक्ने नै छैन त। अब यो नबनाएसम्म हामी बस्नै सकिन्न। माथिबाट पनि तानेको, तलबाट पनि तानेको। अनि उद्धार गर्न आउन पनि कोही सक्नु भएन। अब रातभरि हेर्दै बस्दै घरिघरि पानी हेर्ने। यहाँ त कहाँ हिँड्न सकिन्थ्यो, हामीले चढ्नै सकिन्थेन।
बाटो राति ठुलो भेल पानी आएर 60।